टुलमा फ्री चाहिँ के छ भनेर लगानीकर्ताले प्रश्न गर्नुभएको छ। यो प्रश्नको सम्बोधन तपाईँले गर्नु पर्यो।
हुन्छ, म एकचोटि यहाँबाट लग आउट गर्छु हैन। सो यो लग आउट गरिसकेपछि तपाईँले यहाँ गएर हेर्नुभयो भने जति चलाउन मिल्छ नि त्यो सबै फ्री हो है। सो मैले मार्केट जोनबाट स्टार्ट गरेँ। तपाईँको मार्केट समरी खोल्नु, यहाँबाट डेली, विकली, मन्थली हेर्न मिल्छ हैन। टर्नओभर, भोल्युम, ट्रान्जेक्सन अनुसार पनि हेर्न मिल्छ। यो के छ, सबै फ्री छ है। त्यसपछि अघि पनि देखाएँ मैले कस्टम मार्केट समरी। यहाँबाट चाहिँ कुनै पनि कम्पनीको हप्ता दिनमा, एक महिनामा, 2 महिनामा, 3 महिनामा कुन ट्रेन्डमा गइरहेछ, कसरी गइरहेछ भनेर आइडेन्टिफाई गर्न सजिलो हुन्छ। यो पनि फ्री छ। लाइभ मार्केट यहाँबाट खोल्नुभयो भने यो लाइभ मार्केटमा यसरी घट्ने बढ्ने कम्पनीहरू लाइभमा आइरहेको हुन्छ, यिनीहरू फ्री भयो। लाइभ ट्री म्याप हेर्नु हैन, यसले ओभरअल मार्केटमा लाइभमा पनि यो चेन्ज भइरहेको हुन्छ। कुन सेक्टरमा चाहिँ कसरी भोल्युम आइरहेछ, कुन सेक्टरले लिड गरिरहेछ त्यो पर्टिकुलर टाइममा भन्ने कुरो अब यसले पनि हेल्प गर्छ। अब यहाँबाट विकली गर्नुभयो भने विकली लेभलको ट्रेन्ड देखाइदिन्छ हैन, कुनमा आएर चाहिँ हाइड्रो, फाइनेन्स, इन्भेस्टमेन्ट। अब मन्थली गर्नुहुन्छ भने मन्थली लेभलको यहाँ आइरहेको हुन्छ है। अब त्यसपछि अब फ्लोर सिट त अब इजिली एभाइलेबल भइहाल्यो, यहाँ अनाउन्समेन्टहरू यो सबै फ्री भयो। अब स्टक फिल्टर भनेको एउटा सानो फिल्टर टुल हो हैन। यहाँबाट कुनै पनि कम्पनीहरूलाई चाहिँ यो यति थोरै बेसिसमा चाहिँ फिल्टरहरू गर्न सकिन्छ, यो सबै फ्री भयो। अब त्यसपछि हजुर आउनुहोस् नेप्से चार्टमा। नेप्से चार्टमा यो चार्ट खोल्नलाई फ्री भयो। अहिले म लगआउटमै छु, लगइन गरेको छैन। अब यही नेप्से चार्टमै मैले एउटा कुरा चाहिँ थप्नुपर्छ। जस्तो यो चार्ट चाहिँ फ्री भयो, हजुरलाई चाहिँ लाइभ चार्ट हेर्नु पर्यो भने चाहिँ लगइन गर्नुपर्छ, त्यो पनि फ्री भयो है। अब यहाँबाट इजिली तपाईँले क्लिक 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 गरेर चाहिँ यहाँ तल गेनर र लुजर त्यो सेक्टरको आइरहेको हुन्छ, त्यहाँबाट नि हेर्न सकिन्छ, यो पनि फ्री भयो है। अब त्यसपछि हजुर ब्रोकर जोनमा आउनुहोस् हैन। ब्रोकर जोनमा आइसकेपछि तपाईँको ब्रोकर एनालिटिक्स क्लिक गर्नु। यो अस्तिको दिनको सबैभन्दा ट्रेन्डिङ कम्पनी कुन हो भनेर यहाँ तुरुन्तै आउँछ। बाई कुन भयो, सेल कुन भयो हैन, होल्डिङ कुन भयो र रिलिज कुन भयो यहाँ आइरहेको हुन्छ, यो फ्री भयो। टप ब्रोकर, टप होल्डिङ को रहेछ र त्यसले किनेका कम्पनी कुन कुन हुन् हैन, यहाँबाट क्लिक क्लिक गरेर हेर्न सकिन्छ। टप 10 राखिदिएको छौँ, यो फ्री भयो। टप सप्लाई दिएका कम्पनी कुन रहेछ र त्यसले कुन ब्रोकर रहेछ र त्यसले कुन कम्पनी सप्लाई दिइरहेछ, यहाँबाट क्लिक क्लिक गरेर हेर्न सकिन्छ, त्यो पनि फ्री भयो। सेक्टर वाइज टप कम्पनी कुन हो हैन, मान्छेले चाहिने यो विभिन्न यो कुराहरू छ, यो सबै फ्री भयो। अस्तिको दिन चाहिँ ब्याङ्किङ रहेछ, ब्याङ्किङमा एनआइसी रहेछ, एनआइएमबी रहेछ, हाइड्रो पावरमा एसएसपिसी अपी रहेछ हैन। अब ब्रोकर समरी कुन ब्रोकरले कति किनेको छ, कति होल्डिङ गरेको छ, सप्लाई जस्तो यो ब्रोकरले चाहिँ 34 ब्रोकरले यति सप्लाई दिएको रहेछ भन्नाले नेट सेल गरेको रहेछ। अब यो 58ले नेट 50 करोडको बाई गरेर छ भनेपछि यसरी यो हेर्न पनि के भयो, फ्री भयो। अब त्यसपछि फन्डामेन्टल जोनमा जो चाहिँ सबैले हेर्न खोजिरहेको हुन्छ, कुन कम्पनी चाहिँ अब अनलक हुँदैछ, सास चाहिँ कहिले अनलक हुँदैछ तपाईँको चाहिँ 10/3 मा भनेपछि यो कुन अनलक भयो र रिसेन्टली कुन चाहिँ प्रमोटर अनलक भयो हैन, र कुन चाहिँ अब आउने दिनमा चाहिँ अनलक हुँदैछ हैन प्रमोटर कम्पनीहरू, यो हेर्नलाई फ्री भयो। फन्डामेन्टल स्क्यान हेर्न खोज्नुहुन्छ, यो सबै फ्री भयो। अब यो कस्टम स्टक्स, कम्पेयर स्टक्स भनेको कुनै दुईटा कम्पनी चाहिँ तपाईँले कम्पेयर गर्न खोज्नुभयो भने कुन कुन भ्यालुमा, जस्तो EPS, net worth, NPL, base rate, यसरी कम्पेयर गर्न खोज्नुभयो, यो सबै फ्री छ। यो ग्राफिकल भ्यू भयो भने अब तपाईँले ट्याबुलर भ्यू गर्नुभयो भने ट्याबुलर भ्यूमा पनि कम्पेयर गर्न सकिन्छ। अब कम्पेयर अल स्टक्स, यो चाहिँ कसलाई हो भन्दाखेरि म्युचुअल फन्डहरूले कै रिक्वेस्टमा हालिदिएको हो। उहाँहरूले चाहिँ के गर्नुहुन्छ, यसलाई एक्सपोर्ट एज सिएसभी गर्नुहुन्छ र कम्पेयर गरेर बस्नुहुन्छ हैन, सबै कम्पनीहरूको त्यो पर्टिकुलर सेक्टरको कम्पनी गर्न पायो। फेयर भ्यालुमा कुन कुन कम्पनी छ कुनै पनि सेक्टरको, यहाँबाट सेक्टर चेन्ज गर्दै हेर्न सकिन्छ, कुन क्वार्टरको यहाँबाट हेर्न पाइयो। लो क्याप कम्पनीहरू कुन कुन हुन् यो हेर्नलाई फ्री छ। अब डिभिडेन्ड कम्पेयर गर्नु पर्यो कुनै दुईटा कम्पनीको, अब यो ग्राफिकल भ्यू भयो, यहाँ ट्याबुलर भ्यू, यो सबै के छ, फ्री छ। डिभिडेन्ड हिस्ट्री कम्पेयर गर्नु पर्यो, अब हेर्नु पर्यो भने अब कुनको चाहिँ बुक क्लोज आउँदैछ अथवा के छ भन्ने कुरा। अब यो डिक्लेयर चाहिँ भयो, बुक क्लोज आएको छैन। अब जुनको बुक क्लोज भयो रातो हुन्छ, जुनको भएको छैन ग्रिनमा हुन्छ हैन। यो हेर्नु पर्यो, यो के छ, फ्री छ। कुन कम्पनीको ग्रोथ राम्रो छ, जस्तो अहिले हेऱ्यो भने ग्रोथ रेट अनुसारले सबैभन्दा यो फोर्थ क्वार्टरमा ग्रो गरेको कम्पनी यहाँबाट यसरी सट्ट क्लिक गर्ने बित्तिकै आउँछ, यो सबै फ्री छ। युटिलिटी जोनमा भएका सबै कुरा फ्री छ। अब consolidating up breakout, consolidating consolidation भइरहेको थियो अनि डाउन ब्रेक गर्यो, इनसाइड बार अप ब्रेक गर्यो हैन। अब ट्रेन्डिङ स्टक कुन कुन छ यहाँ आइरहेको हुन्छ हरेक दिन हैन। कन्सोलिडेटिङ भन्नाले कुन कम्पनी चाहिँ कन्सोलिडेट गरिरहेछ, एकदम न्यारो रेन्जमा 3% अप्स एन्ड डाउनमा गइरहेछ, त्यो लिस्ट यहाँ आउँछ, यो फ्री छ। भोलाटाइल कम्पनीहरू कुन कुन छ र कसको भोलाटिलिटी बढी छ यहाँबाट निकाल्न सकिन्छ। अहिले हेर्दाखेरि सबैभन्दा भोलाटाइल 3 मन्थबाट हेर्दाखेरि एसएबिएसएल देखिन्छ हैन। अब कम भोलाटाइल छ भने यहाँ क्लिक गरेर यसरी हैन तलमाथि गरेर हेर्न सकिन्छ। अब भ्यालु एट रिस्क भनेको चाहिँ यो कसले युज गर्छ भन्दाखेरि क्यापिटलहरूले युज गर्छ हैन। मैले यो कम्पनीमा लगानी गरेँ र एक महिनामा, यो अहिले मन्थली डेटा हो, एक महिनामा मेरो यो 95% कन्फिडेन्स लेभलमा कति घट्न सक्छ भन्ने कुरो हैन। यो भ्यालु एट रिस्कहरू फ्री छ। त्यस्तै गरी पोर्टफोलियो जोनमा आफ्नो जुन पोर्टफोलियोहरू ट्र्याक गर्नु पर्यो हैन, तपाईँलाई ब्रोकरले एसएमएस पठाउँछ, त्यो एसएमएसलाई कपी पेस्ट कपी पेस्ट गरेर ट्र्याक गर्नु पर्यो भने यहाँबाट चाहिँ मेरो वर्थ भनेर चुकुलकै युजर नेम पासवर्डबाट लगइन गर्न सक्नुहुन्छ, यो फ्री छ। नोटिफिकेसन फ्री छ। अब कुनको आइपिओ अक्सन आउँदैछ यहाँ गएर हेर्न सकिन्छ, त्यो फ्री छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको भिडियो ट्युटोरियल यहाँ छ हैन। चुकुल सिक्नु पर्यो भने यो कुराहरू सबै फ्री छ। भनेपछि कति फ्री रहेछ भन्दा भन्दा लामो भइसक्यो, धेरै फ्री फिचर रहेछ, लगभग 95% फ्री होला।